विश्वमा लोकतन्त्रको सबैभन्दा ठूलो उत्सव निर्वाचनलाई नै मानिन्छ, तर नेपालमा भने पछिल्ला केही निर्वाचन उत्सवभन्दा बढी तनाव र विवादमा अल्झिने गरेका छन्। अहिले पनि फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन गराएर छान्ने प्रधानमन्त्री सुशीला कार्कीले प्रतिबद्धता जनाइरहेकी छन्। तर दुई ठूला राजनैतिक दल नेपाली कांग्रेस र नेकपा एमाले अहिलेको अवस्थामा सरकारले निर्वाचन गराउन नसक्ने दावी गर्दै चुनावमा जान हिचकिचाइरहेका छन्। एक रिपोर्ट।
सरकारको प्रतिबद्धताका बावजुद दुई ठूला राजनैतिक दलले आशंका गरिरहँदा आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचन हुने वा नहुने शंकाकै घेरामा छ। सरकार फागुन 21 गते हुने निर्वाचनको लागि लागि परेको दावी प्रधानमन्त्री र अन्य मन्त्रीहरूबाट लगातार आइरहेको छ। तर विशेष गरी ठूला राजनैतिक दल कांग्रेस र नेकपा एमाले अहिलेकै अवस्थामा निर्वाचन हुनै नसक्ने दावी गर्दै आएका छन्। चुनाव गराउन सरकार र निर्वाचन आयोगले विभिन्न चरणमा राजनैतिक दलहरूसँग छलफल समेत गर्दै आएका छन्। तर दुई ठूला दलहरू निर्वाचनका लागि वातावरण सरकारले बनाउन नसकेको दोहोऱ्याइरहेका छन्।
मूलभूत रूपमा हामी निर्वाचन, आम निर्वाचन जो फागुन 21 गते तोकिएको छ, यो संवैधानिक व्यवस्थामा जे भए तापनि हामीले निर्वाचन मार्फतबाट पनि संसदलाई फेरि स्थापित गर्ने यो पनि एउटा चाहिँ माध्यम हो भनेर चाहिँ यसलाई चाहिँ स्वीकार गरेका छौँ। त्यसकारण निर्वाचनमा हामी जान तयार छौँ।
नागरिकहरूलाई समेत भरोसा दिने गरी हाम्रो पार्टीले अभियान चलायो। त्यस भएर यो हामीले कुनै भड्काउ अभिव्यक्ति दिने प्रश्नै छैन, किनभने यो सरकार त अब उहाँले भनेअनुसारै चुनाव भयो भने फागुन 21 मा चुनाव होला, चैत 15 सम्म सबै हिसाबले परिणाम आउला, त्यसपछि दलहरूकै हातमा होला। अब भएन भने पनि अर्को कुनै होला। देश चलाउने त दलहरूले हो, हामीलाई बढी माया छ यो देशको लोकतन्त्रको सामाजिक सद्भावको। त्यस भएर नेकपा एमाले कहिले पनि गैर जिम्मेवार अभिव्यक्ति दिँदैन, गर्दैन।
तर यी दुई दलले निर्वाचनमा नजाने पनि भनिसकेका छैनन्। यी बाहेक अन्य दलहरू भने निर्वाचन केन्द्रित गतिविधिमा लागिसकेका छन्। उनीहरू लोकतन्त्रका लागि लडेका कांग्रेस र एमाले लोकतन्त्र स्थापित गर्ने प्रक्रियामा निर्वाचनबाट भागिरहेको आरोप लगाउन थालेका छन्। शान्ति सुरक्षाको बहाना बनाएर निर्वाचनबाट भाग्न खोज्नु लोकतन्त्र विरोधी हुने अन्य दलहरूको तर्क छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि हामीले धारणा राखेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट स्पष्ट रूपमा निर्वाचन केन्द्रित गतिविधिमा राष्ट्रिय स्वतन्त्र पार्टी होमिएको मात्र होइन, निर्वाचन केन्द्रित गतिविधिमा लागिसकेको र समानुपातिक उम्मेदवार चयन गर्ने प्रक्रिया मात्र होइन, निर्वाचन प्रायोजनार्थ गत 1 गते नै छैटौँ नम्बरमा गएर दल दर्ता गरिसकेको भन्ने कुरा स्पष्ट हामीले जानकारी दिइसकेका छौँ। तर हामीलाई अचम्म लागेको कुरा लोकतन्त्रका लागि लडेका दलहरू र लोकतन्त्र ल्याउने प्रक्रियामा हामी सबैभन्दा ठुला मसिया हौँ भन्ने दलहरू आज निर्वाचनबाट भाग्ने प्रपञ्च रचिराखेको देखिन्छ।
तेस्रो ठूलो दल नेपाली कम्युनिस्ट पार्टीले निर्वाचनकै लागि नै दल दर्ता गरिसकेको छ। शान्ति सुरक्षामा भने सरकारले ध्यान दिनुपर्ने उसको सुझाव छ। सबैलाई निर्भयतापूर्वक निर्वाचनमा सहभागी हुने वातावरण हुनै पर्ने तथा कांग्रेस र एमालेलाई पनि चुनावमा जान समस्या हुनु नपर्ने पुनको भनाइ छ।
पार्टीहरू, दलहरू, नेताहरू साथसाथै जनताहरू निर्वाचनमा निर्भयतापूर्वक शान्तिपूर्ण रूपले सहभागी हुने वातावरण बनाओस् सरकारले, त्यही हो। र साथसाथै प्रधानमन्त्रीजीले औपचारिक तथा अनौपचारिक अथवा ट्र्याक टूबाट पनि हामी कुरा गर्दैछौँ भन्ने कुरा छ। म यही सञ्चार माध्यम मार्फत फेरि के भन्न चाहन्छु भने अरू कसै कुनै दलको समस्या छैन। कङ्ग्रेस र एमाले जो सरकारमा हुनुहुन्थ्यो सडकबाट फालिनुभयो।
सरकारका मन्त्रीहरू पनि समयमै शान्तिपूर्ण निर्वाचन हुनेमा दुई मत नरहेको भन्दै विभिन्न कारण देखाए पनि निर्वाचन हुने र कोही नडराउन भनिरहेका छन्।
एकदम 100% चुनाव हुन्छ।
बाह्रको घटनाले त त्यो सङ्केत गरेन नि मन्त्रीज्यू।
त्यति घटना केही हुँदैन, 100% चुनाव हुन्छ, कोही नडराउनु। अब यहाँ विभिन्न कुराहरू चाहिँ निकालिरहेका छन्, कारणहरू देखाउँछन्, तर चुनाव चाहिँ हुन्छ 100%।
यो सबै कुरा के हो भने चुनावलाई एउटा शान्तिपूर्ण रूपमा र त्यसलाई एउटा वातावरण बनाएर जानको निमित्त आवश्यक पर्ने कुराको समाधान मात्रै हो। अत्यावश्यक कुरामा यो सामान्य रूपमा प्रयोग हुन्छ।
लोकतन्त्रको सबैभन्दा ठूलो उत्सव निर्वाचनमाथि जनताको विश्वास पनि जगाउनै पर्छ। जबसम्म निर्वाचनलाई सबैले ठूलो जिम्मेवारी ठान्दैनन् तबसम्म लोकतन्त्र सङ्कटमुक्त हुन सक्दैन। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।